लागि पठाउनु भयो। अनि हाम्रो प्रतिक्रिया त्यही मात्रै हो, प्रभु म तपाईँसँग रहन चाहन्छु। प्रभुसँग रहिरहने चाहिँ सबैभन्दा ठुलो कुरो रहेछ जस्तो लाग्यो। प्रभुलाई छोडेर अरू हामीले पाउने कुरा केही पनि छैन। हामीले यो कुरा महसुस गरेका छौँ। त्यसले गर्दा प्रभुसँग रहिरहनु यो वर्षको लागि र आउने वर्षको लागि पनि हाम्रो लागि एउटा चुनौतीको विषय छ। त्यसकारण हामी सबैजनाले, हामीले त प्रभुलाई चिन्यौँ, प्रभुसँग रह्यौँ। अघि पनि भन्दै हुनुहुन्थ्यो, अब कति लाख छन्, कति करोड छन् भन्नुभन्दा पनि प्रभुलाई नचिनेका मानिसहरूलाई प्रभु चिनाउनु यो चाहिँ सुनौलो मौका र अवसर रहेछ। यो बेलामा सबै मान्छे खुल्ला हृदयका हुन्छन्। तपाईँ बजारतिर जानुभयो भने झिलिमिली राखिरहेका हुन्छन्, ए तपाईँ त क्रिस्चियन पो हुनुहुँदो रहेछ भन्दै भित्र पस्नुहोस्, उनीहरू टिकै लागेको भए पनि होइन अथवा हो भन्छन्। अनि त्यो झिलिमिलीलाई देखेर तपाईँले सुसमाचार सुनाउन सक्नुहुन्छ। तपाईँलाई थाहा छ येशू प्रभु त संसारमा जन्मनुभयो, अब त तपाईँभित्र जन्मन बाँकी छ, आदि आदि कुराहरू। हामी चाहिँ दुईटा कामको लागि प्रभुले बोलाउनु भएको रहेछ। एउटा काम चाहिँ उहाँसँग रहने, एउटा काम चाहिँ प्रचार गर्ने। दुईटा मात्रै काम हामीलाई मर्कुसको पुस्तकमा 3 अध्यायमा हामीले हेऱ्यौँ भने 13-14 हामी त्यसरी देख्छौँ, उहाँले चेलाहरूलाई बोलाउनु भएको चाहिँ उहाँसँग रहन र उहाँको प्रचार गर्ने हो। किन? परमेश्वर हामीसँग हुनुहुन्छ। उहाँ हामीसँग हुनु भएको कारणले गर्दा हामी द्वारा भएर उहाँले धेरै काम गर्न चाहनुहुन्छ। हामीले छुँदा निको पार्नुहुन्छ, हामीले बोल्दा उत्साह दिनुहुन्छ, हामीले गर्न नसकेको कुरा विश्वासै नभइकन प्रार्थना गर्दा उहाँले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। अनि हामी सबैजना यहाँ जतिजना हामी यहाँ छौँ, हामी आश्चर्यका व्यक्तिहरू हौँ र परमेश्वरले विशेष बोलावटले बोलाउनु भएको व्यक्तिहरू हौँ। त्यसकारण मैले धेरै लामो कुरा नगरिकन यो 2076 सालको क्रिसमस र 2076 सालकै र अब अङ्ग्रेजीमा भन्नुपर्दा 2020 को नयाँ वर्षको शुभकामना दिन चाहन्छु। म, मेरो परिवार, मेरो मण्डली र नेपाल क्रिस्चियन समाजको तर्फबाट तपाईँहरू सबैजनालाई शुभकामना छ। अनि मलाई लाग्छ पक्कै यहाँ युट्युब र टिभीहरू चल्छन्, अनि युट्युब र टिभीहरू मार्फत पनि नेपालका सबैलाई, विश्वभरि भएका नेपालीहरूलाई मेरो शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा कुरा भनेर म बिदा हुन्छु। धेरैचोटि लोगो र इगोले गर्दा मान्छेहरू एक ठाउँमा आउँदैनन्। त्यसले गर्दा हामीले लोगो र इगो हटाउँदैछौँ, तपाईँले बुझ्दै हुनुहुन्छ। यदि हामीले अरू व्यक्तिहरू पनि हटाउनु पर्यो भने पनि हामी तयारी छौँ। त्यसले गर्दा हजुरहरूलाई लोगो र इगो बिनाको कार्यक्रममा स्वागत छ र व्यक्तिहरू पनि कसैलाई हटाएर हामी एकतामा आउन सक्छौँ भने आजै पनि म सबैजनालाई मेरो पद, मेरो स्थान र मेरो बाधा नै हो भने म त्यहाँबाट पनि हटेर हजुरहरूलाई यो लोगो र इगो बिनाको सङ्गतिमा स्वागत गर्न चाहन्छु। नेपालमा मण्डलीहरू अब एक हुनु बाहेक अरू केही उपाय छैन। तर एउटा कुरा फेरि अब थप्नै मन लाग्यो, समय चाहिँ रहेछ, म चाहिँ 5 मिनट अलिक बढी पढ्छु। एउटा कुरा चाहिँ परमेश्वर हामीसँग हुनुहुन्छ भने त्यो थानामा पनि परमेश्वर हुनुहुन्छ, अब जेलै जानु पर्यो भने परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसले गर्दा हामीले चिन्ता गर्नुपर्ने कुरा केही छैन। अस्ति मैले इटारीमा भनेको थिएँ, हाम्रो कोट खोस्न सक्लान्, हामीलाई लुगाले लुगा निकाल्न सक्लान्, नाङ्गै बनाउन सक्लान्, पिट्न सक्लान्, हाम्रो सम्पत्ति खोसिदिन सक्लान्, जे पनि गर्न सक्लान्, तर एउटा चाहिँ खोज्न नसक्ने कुरा उनीहरूलाई थाहा छैन, प्रभु हामीसँग हुनुहुन्छ, त्यो कसैले पनि खोज्न सक्दैन। त्यसले गर्दा हामी सबै प्रभुका जनहरू प्रभुमा सधैँ बलियो भएर अगाडि बढ्दै जाउँ। प्रभुले आशिष दिनुहुन्छ। तपाईँ सबैजनालाई जय मसीह, शुभकामना भन्दै बिदा हुन्छु। जय मसीह।
हस्, हामी क्रिस्चियन समाजका महासचिव।
कोइनोनिया मण्डलीको, विशेष गरिकन पाटन मण्डलीको एउटा हाम्रो 120 जनाको हाम्रो सङ्गीत झुन्ड छ। अनि उहाँहरूले तयारी गर्दै हुनुहुन्छ जावलाखेलमा। अनि त्यसको लागि हामीले एउटा म्युजिक कन्सर्ट भनेर गरेका थियौँ। अनि एकै ठाउँमा मान्छे नअटेर हामीले दुईवटा सो गरेका थियौँ। अनि हामीले जावलाखेलमा पनि 9 गते गर्दैछौँ। अनि त्यहाँ एउटा विशाल कार्यक्रम हुँदैछ। त्यो एउटा चर्चले गरेको कार्यक्रममा त्यति धेरै मान्छे अटाइ नअटाइ भइरहेछन्। यो संयुक्त भन्ने जुन शब्द हामीले राखिरहेछौँ, अनि यो संयुक्त भन्ने शब्दले चाहिँ हामीलाई कुर्सी खाली खाली भएको देख्न यो भइरहेको चाहिँ के भइरहेको मैले बुझ्न सकिरहेको छैन। अनि आउँदा दिनहरूमा हाम्रो दिलीराम पौडेलज्यूले भने जस्तै है, के कारणले अब यो लोगो पनि हटिसक्यो, अब यो संयुक्त पनि हटाउनु पर्ने हो कि कसो गरी मान्छे एक हुन्छ थाहा छैन। त्यस कारणले हामी सबै मिलेर अनि यसलाई भव्य रूपमा अझै मनाउँदै जाउँ र परमेश्वरको महिमा गरौँ। आमेन। एकातिर हामीले हेऱ्यौँ भने एकदमै खुसीको माहौल छ। तपाईँ चर्च चर्चमा जानुहोस्, त्यहाँनिर एकदमै है अब मण्डली चर्च चाहिँ क्यारलमय बनेको छ, समाज क्यारलमय बनेको छ। अनि तपाईँ सुपर मार्केटतिर जानुहोस्, विभिन्न ठाउँहरूमा जानुहोस्, एकदमै क्रिसमसमय बनेको छ। एकदम खुसीका कुराहरू छन्। हामी भव्य रूपमा तयारीमा जुटिरहेका छौँ। अब यो 9 गते कहिले आउँछ, 25 डिसेम्बर कहिले आउँछ भनेर एकदमै भव्य रूपमा हामी तयारीमा जुटिरहेका छौँ। तर हामीलाई दुःख लाग्दो कुरा पनि छ। त्यो के हो भन्दाखेरि चाहिँ अनि हामीले क्रिसमसमा छुट्टी पाएनौँ, अनि सरकारले हामीलाई मान्यता दिएन, अनि हामी चाहिँ यो देशको दोस्रो नागरिक सरह गनियौँ। अनि धरपकड, सतावट, खेदो निन्दाका कामहरू दिनदिनै भइरहेका छन्। अनि यसले हामीलाई एकदमै निराश बनाइरहेको छ। अनि हामी एकदमै हतोत्साही भइरहेका छौँ। हामीलाई थाहा छ कुनै समय अब लामो समय एक एक महिना छुट्टी दिन्छ हाम्रा कलेजका नानीहरूलाई, हाम्रा स्कुलका नानीहरूलाई, अनि उनीहरूलाई कहाँ राख्ने के गर्ने भन्ने हामीलाई गाह्रो हुन्छ। तर वर्षमा एकपटक मात्रै हाम्रो उत्सव आउँछ, अनि क्रिसमस, अनि यो दिनमा छुट्टी नदिँदाखेरि हामीलाई कति नमिठो लागिरहेको छ। तर मैले सम्झँदै थिएँ, हामीलाई छुट्टी छैन, सरकारले मान्यता दिएन, यसो भएन त्यसो भएन। तर हामीले सम्झनु पर्ने कुरा के छ त भन्दाखेरि सारा संसारका मुक्तिदाता ख्रिस्ट येशू जन्मने बेलामा पनि ठाउँ थिएन, कसैले उहाँलाई मान्यता दिएको थिएन, सायद कपडा पनि थिएन होला। आमाले आफ्नो कुनै ओढ्ने कपडा च्यातेर त्यहाँ बेरी कपडाले बेरेर उहाँलाई डुँडमा राखेकी हुन् कि हामीलाई थाहा छैन। तर हामीले सम्झनु पर्ने कुरा के हो भने हामीले छुट्टी पाए पनि नपाए पनि, हाम्रो नानीहरूले छुट्टी पाए पनि नपाए पनि, हामीले मान्यता पाए पनि नपाए पनि, तर हाम्रो साथमा हाम्रो परमप्रभु परमेश्वर हुनुहुन्छ। यसै कारणले यो लुका 1 अध्यायको 46, 47 र 48 पदमा मरियमले भन्छन्, मेरो प्राणले परमप्रभुको गुणगान गर्दछ, मेरो आत्मा मेरो मुक्तिदाता परमेश्वरमा रमाहट गर्दछ, किनकि उहाँले आफ्नी दासीका दीनतामा कृपा दृष्टि गर्नुभएको छ। हेर अब उपरान्त सबै पुस्ताले मलाई धन्य कि भन्नेछन्। हालेलुया। यहाँ भनेको कुरा त्यही हो, मेरो प्राणले परमप्रभुको गुणगान गर्दछ, मेरो आत्माले मुक्तिदाता परमेश्वरमा रमाहट गर्दछ। अनि हामीले छुट्टी पाऊँ या नपाऊँ, मान्यता पाऊँ या नपाऊँ, हामीले कुनै सुविधा पाऊँ या नपाऊँ, तर परमप्रभु परमेश्वर हाम्रो हृदयमा हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ र हामीलाई उद्धार मुक्ति दिनुभएको छ। त्यस कारणले गर्दाखेरि रमाउनु पर्ने, खुसी हुनुपर्ने, एकदमै आनन्दित हुनुपर्ने क्षण छ। त्यस कारणले हामी जतिसुकै हौँ, थोरै हौँ, धेरै हौँ, यसले केही कुनै माने राख्छ जस्तो मलाई लाग्दैन। तर हामी सबैजना मिलेर उहाँको जन्म दिवस हामी मनाउँ र परमेश्वरको महिमा गरौँ। आमेन। र म अन्तमा यहाँ सबैलाई यो क्रिसमस 2019 र नयाँ वर्ष 2020 को हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो आदरणीय अध्यक्षज्यू यहाँ हुनुहुन्न, उहाँले मेरो तर्फबाट पनि शुभकामना भनिदिनु भनेर नेपाल राष्ट्रिय मण्डली सङ्गतिको तर्फबाट उहाँले शुभकामना पठाउनु भएको छ। र म पनि हाम्रो नेपाल राष्ट्रिय मण्डली सङ्गतिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, मेरो मण्डलीको तर्फबाट यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र यहाँको यो आउँदो वर्ष एकदमै आशिषमय वर्ष हुन सकोस्। र अन्तमा केही पङ्क्ति भनेर म यहाँबाट छुट्न चाहन्छु। आयो आयो बडा दिन सबै रमाउने, आयो आयो बडा दिन सबै रमाउने, ख्रिस्टको जन्मदिनैमा हर्ष मनाउने। आयो आयो बडा दिन सबै रमाउने, ख्रिस्टको जन्मदिनैमा हर्ष मनाउने, यही बेला मिलेर क्यारल गाउने, यही बेला मिलेर क्यारल गाउने, मुक्तिदाता येशूको खबर सुनाउने, मुक्तिदाता येशूको खबर सुनाउने। राखेर मनमा हाम्रो प्रेमको भावना, राखेर मनमा हाम्रो प्रेमको भावना, हृदयमा येशू जन्मुन् गरौँ प्रार्थना। राखेर मनमा हाम्रो प्रेमको भावना, हृदयमा येशू जन्मुन् गरौँ प्रार्थना। जन्मदिन मनाऊ अब प्रभु उनैको, जन्मदिन मनाऊ अब प्रभु उनैको, शुभकामना सबैलाई बडा दिनैको, शुभकामना सबैलाई बडा दिनैको। हस्, जय मसीह।
हस्, आदरणीय पास्टर सेरेसी दाजुलाई, एनसिएफका महासचिव र यस संयुक्त क्रिसमस कार्यक्रमका संयोजक पनि हुनुहुन्छ, हामी उहाँलाई एकदमै धन्यवाद भन्दछौँ। उहाँले कवितासहित शुभकामना दिएर जानुभएको छ। र।